इन्द्रलोकेषु यो सर्पा वासुकी प्रमुखाध्यस नमस्तुभ्य सर्पेभ्य सुप्रीतो मम सर्वदा। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई गणेश जीलाई तुलसी किन चढाउनु हुँदैन भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी मङ्गलबार भगवान गणेशजीको आराधना गर्ने दिन हो। मङ्गलबारका दिन हामी गणेशको पूजन गर्ने गर्छौँ र गणेशको पूजन गर्दाखेरि विशेष गरी दुबो अर्पण गर्नुपर्छ भनेर वर्णन गरिएको पाइन्छ। दुबो बिनाको गणेशजीको स्तुति पुरा हुन सक्दैन भनेर गणेश पुराण लगायत विभिन्न धर्म ग्रन्थहरूमा प्रष्ट रूपले चर्चा गरिएको छ। यसै क्रममा भगवान विष्णुको प्रिय वस्तुका रूपमा, प्रिय बिरुवाका रूपमा तुलसीलाई लिने गरिन्छ। भगवान विष्णुको पूजन गर्दा र भगवान विष्णुलाई नैवेद्य अर्पण गर्दा तुलसी पत्र बिना चढाउन हुँदैन भनेर चर्चा गरिन्छ। तर यस्तो विडम्बना छ कि गणेश जीलाई भने तुलसी अर्पण गर्नु हुँदैन। तुलसी गणेशजीका लागि अप्रिय लाग्दछ। त्यसैले गणेशको पूजन गर्दा तुलसी वर्जित रहेको छ। यस्तो हुनुको कारण के हो त? यसका बारेमा हामीहरूले विशेष जानकारी दिने कोसिस गरिरहेका छौँ। पहिले त दुबोका सम्बन्धमा भएको एउटा प्रसङ्गलाई हामी हजुर सामु प्रस्तुत गर्न गइरहेका छौँ। प्राचीन समयमा अनलासुर नाम गरेको एउटा असुर थियो। उसले धरती र स्वर्गमा आतंक फैलाइरहेको थियो। अनलासुर ऋषिमुनि र सर्वसाधारणलाई जिउँदै निल्दथ्यो, जिउँदै खाने कोसिस गर्थ्यो। असुरबाट सन्त्रस्त भएका देवराज इन्द्रसित सबै व्यक्तिहरू गएर अनुनय विनय गर्न थाले कि हामीलाई यो अनलासुरबाट जोगाउनुहोस्, हाम्रो कल्याण गर्नुहोस्, हामी हजुरका वत्सल हौँ, सन्तान हौँ, त्यसकारण हाम्रो रक्षा गर्नुहोस् भनेर सम्पूर्ण ऋषि महर्षि र देवताहरू भगवान विष्णुका अगाडि पुगे अथवा इन्द्रराजका अगाडि पुगे। यसै क्रममा इन्द्रले भन्नुभयो कि अनललाई वध गर्न सक्ने सामर्थ्यता स्वयं महादेवसँग मात्रै छ, त्यसैले हामी अब केही गर्न सक्दैनौँ, अब हामी सोझै महादेव कहाँ नै जानुपर्छ भनेर देवराज इन्द्रसहित सम्पूर्ण ऋषि महर्षिहरू पनि महादेवको अगाडि पुग्नुभयो र महादेवका अगाडि पुगेर स्तुति गर्न थाल्नुभयो कि अनलासुर नाम गरेको दैत्यले हाम्रो विध्वंस गरिरहेको छ, हाम्रा कतिपय ऋषि महर्षिहरूलाई जिउँदै निलिरहेको छ, जिउँदै सकिरहेको छ, त्यसैले अनलासुरको वध गरेर हाम्रो रक्षा गर्नुहोस् भनेर स्वयं इन्द्र लगायत सम्पूर्ण ऋषिहरूले भनिसकेपछि, यसरी इन्द्र लगायत सम्पूर्ण ऋषिहरूले भनिसकेपछि स्वयं महादेवले भन्नुहुन्छ कि अनलासुरको वध गर्न सक्ने सामर्थ्यता गणेशजीले गर्न सक्नुहुन्छ वा गणेशजीबाट मात्रै यस असुरको वध हुन सक्छ भनेर भगवान महादेवले गणेश कहाँ जान अनुरोध गर्नुभयो। सोही अनुसार अनलासुरसँग युद्ध गर्न गणेशजी तयार पनि हुनुभयो। असुरले उहाँलाई निल्न खोज्यो, तर उल्टै भगवान गणेशजीले त्यो असुरलाई निलिदिनुभयो। असुरलाई निलिसकेपछि गणेशजीलाई बेसरी पेट पोल्न थाल्यो। धेरै प्रकारका उपाय गरियो, तर पेटको जलन भने शान्त हुन सकेन। त्यसपछि कश्यप ऋषिले 21वटा दुबाका मुन्टाहरू बनाएर भगवान गणेशजीलाई अर्पण गर्नुभयो, जसका कारणले गर्दाखेरि गणेशजीको पेटको जलन भइरहेको जुन पोलिरहेको अवस्था थियो त्यो शमन भयो। त्यसै दिन अथवा त्यसै प्रसङ्गबाट भगवान गणेशजीलाई दुबो अर्पण गर्न थालिएको कथा उल्लेख गरिएको पाइन्छ। अब यसै प्रसङ्गमा तुलसी अर्पण गर्नु हुँदैन किन त? यस विषयमा पनि एउटा प्रसङ्ग उल्लेख गरिएको छ। विशेष गरी तुलसीले गणेशजीसँग विवाहको प्रार्थना गरिरहेकी थिइन्, तर गणेशजीले मान्नु भएन, उहाँले तिरस्कार गर्नुभयो अथवा यस प्रस्तावलाई अस्वीकार गर्नुभयो। रिसाइरहेकी तुलसीले गणेशलाई दुईवटा विवाह होस् भनेर श्राप दिनुभयो। गणेशजीलाई पनि रिस उठ्यो, तिम्रो विवाह एक असुरसँग होस् भनेर उनले पनि श्राप दिनुभयो। यसरी राक्षससँग विवाह हुने श्राप सुनेपछि तुलसीले गणेशसँग माफी मागिन् अथवा माफी माग्नुभयो। त्यसपछि गणेशजीले तिम्रो विवाह शङ्खचूर्णसँग हुनेछ, तर तिमी भगवान विष्णुको प्रिय हुनेछौ अनि कलियुगमा मानिसहरूलाई मोक्ष दिनेछौ, तर मेरो पूजा गर्दा भने तिमीलाई चढाउनु हुने छैन। यदि मेरो पूजामा तिमीलाई अर्पण गर्यो भनेदेखि अशुभ हुनेछ भनेर स्वयं गणेशजीले भनेका कारणले गर्दा भगवान गणेशजीको आराधना गर्दाखेरि तुलसी अर्पण गर्नु हुँदैन वा तुलसी चढाउनु हुँदैन। विशेष गरी हामीहरूले कुन भगवानलाई पूजा गर्दैछौँ र ती भगवान वा देवतालाई कुन वस्तु प्रिय हुन्छ र कुन वस्तु अप्रिय हुन्छ भन्ने कुराका बारेमा विशेष जानकारी लिएर ती देवताको उपासना गर्यौँ भनेदेखि निश्चय पनि हाम्रो उपासना सार्थक हुनेछ। त्यसैले भगवान गणेशजीको उपासना गर्दा दुबो अर्पण गरौँ, तर तुलसी कहिल्यै पनि अर्पण नगरौँ। धन्यवाद।